काठमाडौँ फर्किँदैछु। काठमाडौँ फर्किनुभन्दा पहिला जुन अहिले तपाईँले भन्नुभयो नि, नयाँ सरकार आयो, भूकम्पले आयो भन्नुभयो नि, त्यो आउनु नै पर्ने भूकम्प थियो होइन, आउनु नै पर्ने भूकम्प थियो, आयो। तर यो भूकम्प पछाडिका जुन असरहरू के के हुन्छन् ती कुरा पनि विचार गर्नुपर्छ। र तपाईँहरूले सोध्न खोज्नु भएको प्रश्नको उत्तर मसँग छ। फेरि भ्रष्टाचार विरुद्धको फाइल खोल्ने मान्छे सबैभन्दा बढी म हुँ र हाम्रो अभियानलाई टेकेर आज जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट भइसकेपछि जुन हिसाब किताबले सिंहदरबार जस्तो ठाउँमा, सर्वोच्च अदालत जस्तो ठाउँमा, संसद भवन जस्तो ठाउँमा देशभरिका पुलिसहरूका चाहिँ नि हेडक्वार्टरदेखि चाहिँ वडा वडासम्म र देशभरिको चाहिँ कमसेकम 82 खरबको सम्पत्ति, 75 जना बच्चासहित होइन मान्छेहरूको चाहिँ नि हत्या भयो र घाइते भए, 2500 भन्दा बढी मान्छेहरू घाइते भएका छन्। यो दुःखको कुरा हो। र तपाईँहरूलाई मैले एउटा कुरा के बुझाउन खोजेको थियो भने 79 साल फागुन 1 गतेदेखि यसैको विरुद्ध म राजालाई मेचीमा लगेर पानसकोमा बत्ती बालेर मैले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान थियो र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका मुद्दाहरू मैले उठाएका थिएँ र ती मुद्दा म उठाइरहनेछु, फेरि पनि पुरानो हुन्जेलसम्म। र मैले यी पुराना दलहरूलाई के भनेको थिएँ भने तिमीहरू सुध्रियौ, तिमीहरू सुध्र्यौ, तिमीहरूको अहङ्कारले गर्दाखेरि, रावणको अहङ्कारले गर्दाखेरि लङ्का जल्यो होइन, तिमीहरूको अहङ्कारले गर्दा देश जल्दैछ। आज देश केपी ओली र रमेश लेखक पक्राउ खानु ठुलो कुरा होइन, ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो। अब चाहिँ देश रहने नरहने ठुलो कुरा हो।
भनेपछि अब देश रहँदैन।
त्यसले गर्दाखेरि केपी ओली, रमेश लेखक, काठमाडौँको सिडिओ होइन पक्राउ खानु ठुलो माइने राख्दैन, त्यो ठुलो कुरा होइन। किनभने अपराध गरेको छ, 23 गतेको घटनामा अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ, 24 गतेको अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ। र यो टोटल डिजाइन गर्ने डिजाइनरहरू जो छन् कोठाभित्र बसेर जसले डिस्कर्ट चलाएर मान्छेहरूलाई उतारेका छन्, बच्चाहरूलाई मर्नलाई चाहिँ स्कुल ड्रेसमा आऊ भनेर भनेका छन्। यसमा त म तपाईँहरूलाई भन्छु, गौरीबहादुर कार्की आफै डिस्कर्टमा छन्।
भनेपछि गौरीबहादुर कार्कीको उसमा भएको यो।
होइन, गौरीबहादुर कार्की जो आएका अध्यक्ष हुनुहुन्छ नि, ऊ आफै छन् यो डिस्कर्ट चलाउनेमा। आगो लगाउनुपर्छ, सक्नुपर्छ, मार्नुपर्छ भन्नेमा ऊ आफै छन्, उक्साउनेमा। उहाँहरू पढ्ने कि नपढ्ने, किन उहाँहरू पढ्ने कि नपढ्ने? जेल भत्काउने कुरामा रवि लामिछानेकै नाम छ भन्ने सुने मैले, उहाँ पढ्ने कि नपर्ने, उहाँ पढ्ने कि नपर्ने? त्यसले गर्दाखेरि 23 गतेको घटनाको केपी ओली, रमेश लेखक, सिडिओ लगायत सबै पक्रिँदै गर्दाखेरि 24 गतेको घटनाको मान्छेहरूलाई पनि पक्रिनुपर्छ र डिजाइन गर्नेहरूलाई, जसले देशको यस्तो सम्पदा, जो नेपाली हो त्यसले सिंहदरबारमा आगो लाउँदैन, सर्वोच्च अदालत जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लाउँदैन, जनताको कानुन बनाउने संसद भवनमा आगो लाउँदैन। त्यसले गर्दाखेरि यी सबै डिजाइन गर्ने र 24 घण्टामा जुन सत्ता प्लट भयो, म एउटा कुरा भन्छु, त्यतिखेर पनि सुशीला कार्कीले यही राष्ट्रपतिसँग उ लिन् होइन, शपथ लिन्। हिजो बालेनजीले पनि गएर यही राष्ट्रपतिसँग शपथ खानुभयो। भनेपछि जनताले परिवर्तन खोजेको थियो, परिवर्तन त केही पाएनन्, उही पात्र परिवर्तन भए, पात्र परिवर्तन भए, हो कि होइन? त्यसले गर्दाखेरि अब सुशासनको कुरो गर्दै गर्दा, भ्रष्टाचारको कुरो गर्दै गर्दा सबैभन्दा बढी भ्रष्टाचारको फाइल त मैले खोलिदिएको, त्यही फाइलको जगमा आज बालेनजी प्रधानमन्त्री हुनुभएको छ। बालेनजीलाई शुभकामना छ, जसरी हुनुभयो प्रधानमन्त्री हुनुभयो, जसरी हुनुभयो होइन। राजनीतिक भनेको यस्तै रहेछ होइन। हिजो प्रचण्डले पनि मान्छे मारेरै आएर गरेको, केपी ओलीहरूले पनि मान्छे मारेरै आएर गरे हुन्, काङ्ग्रेसहरूले पनि मान्छे मारेरै प्लेन हाइज्याक गरेरै गरे हुन्, आज बालेनहरूले पनि गरे हाइज्याक गरेरै सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर। तर मैले प्रहरीको विषयमा के भनेको थिएँ भने देशको शान्ति सुरक्षामा बसेको प्रहरीले सिंहदरबार जोगाउँदै गर्दा, संसद भवन जोगाउँदै गर्दा अब भोलि गर्ने।